लगाए यार, पाइ खोज्नु परेन है।
यो चाहिँ हाम्रो गाउँघरको पा।
देख्न सक्नुहुन्छ।
पानीको पाइपभित्र अर्को।
सो गाइस हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो ब्लगमा। हामी चाहिँ चट्ट लगाएर अब माथितिर पानी बनाउन जान्छौँ।
जेसी छ अरू।
घरमा पानी आएन, चट्ट लगाएर घाम खतरा लाग्यो भने चाहिँ सही भ्यू आउँथ्यो कि यहाँनिर, बवाल भ्यू आउँथ्यो कि। सो गाइस हामी चाहिँ पुग्न लागिसकेको पानीको बनाउने ठाउँमा। अब कति टाइम लाग्छ है यहाँ यो? ओके, हामी पुगिसक्यौँ। हेरौँ के भएछ भनेर। तलतिर पानी नै आएन क्या, त्यही भएर हामी यहाँ बनाउन आएको छौँ दुईजना दाजुभाइ। कहाँ यहीँ हो? फोहोर सोहोर पऱ्यो कि के हो है? खोइ पानी। ओके, हामीले चाहिँ यहाँ पाइप भेटिसक्यौँ। पाइप चाहिँ यही नै हो। कहाँ के भएको छ हेरौँ। यस्तोमा त पा खतरा भेट्छ नि होइन है? एकछिन पानी खोजेर जाने हो कि क्या हो? तर मा भ्यागुता जस्तै हुन्छ, खानै मन लाग्दैन यार। खै के भएको हेर त, बोतल छिर्या हो। यहाँ त फेरि ठिक छ जस्तै छ त।
गएको छैन कि पानी।
ए
कहाँ अड्किरहेको छ?
ल, अब साइको भयो नि त नि। यहीँबाट पाइपबाट पानी गएको छैन भने त पानी नि गएको छैन हो। आइतेरिका, मैले के तनाव आइलाग्यो यार। एउटा ओए लामो लट्ठी ल्याएर यहाँबाट चाहिँ घुसाउँ न। ओए यहाँ पाइपबाट घुसाउँ न, पाइप के अरे लट्ठी। यहाँसम्म आएको चाहिँ खै खासै के कामै लागेन, तलतिरै जाम भए जस्तो लाग्यो पानी। कहाँ जाम भयो अब केही थाहा छैन। पा अड्क्या रहेछ। ल हो र, ओए देखा देखा
यो चाहिँ हाम्रो गाउँघरको पा।
लगाए यार, पाइ खोज्नु परेन है।
यो चाहिँ हाम्रो गाउँघरको पा।
देख्न सक्नुहुन्छ।
पानीको पाइपभित्र अर्कै रहेछ।
ल पा खोजौँ भनेको होइन गाइस, पा त यहीँ पाइपमा अड्केर बसिरहेको रहेछ होइन।
आउँदै जान्छ पानी।
ओके बनायो भनौँ न, यहाँसम्म आएको काम लाग्यो। होइन त यस्तो ठुलो पानी आउने ठाउँमा यार त्यो पा बोक्ने हो कि होइन?
अनि बोक्ने त नि पानी
मलाई चाहिँ कस्तो खानै मन लाग्दैन क्या होइन, क्या घिन लाग्छ क्या यो देखेर। हेर्नु न, भ्यागुतै हो नि, भ्यागुतै होइन यो, होइन है।
होइन।
भ्यागुता अलि डल्लो हुन्छ, यो चाहिँ अलि लाम्चिलो छ।
यो चाहिँ पा हो।
ओके, एक तीर से दो निशाना भयो।
पानी सफा गरिदिउँ
माथिको पानी तल पाइप सबै फाल्दैन एकचोटि पानी। ओए त्यो पाइप खुल्लै राख्दैन।
होइन, जान्छ। पानी बनाउन आएको
ल स्वाट्टै ताने है पानी त। ओके गाइस, अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पानी मजाले गइरहेको छ।
के राख्न
यसरी जानुपर्ने पानी होइन, तपाईँको अड्किरहेको थियो क्या। यो एकचोटि सबै पठाइदिउँ न, त्यही भएर पानी फोहोर आउँदो रहेछ है तल।
कति पानी खाइदिन्छ होइन।
यसो गर्न त त्यो पाइप खोल होइन, अनि यो पुरा हल्लाइदिउँ होइन, यहाँको फोहोरहरू जति सबै जान्छ होइन, अनि चाहिँ उयो गरौँ के हुन्न। तल खोल्न जानु त। त्यो अघि नै पा अड्केको थियो नि, त्यहाँनिर पाइप खोलेर छोडिदिएन, अनि यहाँबाट पुरै हल्लाइदिउँ। यहाँनिर चाहिँ अड्क्या रहेछ क्या। खोल्यो, यस्तो गर्नुपर्छ होइन, अनि पानी सब फोहोर जति सबै जान्छ। यो अलि माथि भयो क्या यो है पाइप पनि।
किन तलै राख्यो भने झन् सबै मैलो भइहाल्छ नि।
अँ त्यो पनि हो हुन त। त्यो पाको मुखबाट के निस्केको है त्यो?
त्यस्तै निस्क्यो कि आन्द्रा भुँडी भयो कि सबै मुखबाट निस्किन्छ नि त। भन्दै गयो नि
ओ सेट,
आन्द्रा भुँडी हो कि यसमा।
मलाई चाहिँ घिन लाग्छ है गाइस, तर तपाईँहरू घिन नमान्नु होला, किनभने चाहिँ यो खान्छ। कस्तो हुन्छ हौ यो?
एउटा राँगो खाना, यो एउटा खानु, त्यो राँगो सिँगै खानु बराबर हो।
किन?
त्यस्तो तागत दिन्छ कि यसले।
ए यो दैटमा छुन नि कस्तो भयो यार।
ऊ तल खोल्यो
ओए मा भोलि एउटा राँगा खानु र यो खानु उस्तै हो रे है, यसमा त्यति धेरै प्रोटिन हुँदो रहेछ।
हात खुट्टा भाँच्यो भने यो खाने,
सेम भ्यागुता जस्तै छ हेर्नु न,
तर भ्याएको चाहिँ होइन।
तर भ्यागुता चाहिँ होइन, अलिअलि त मान्छे मान्छे जस्तै छ है। यो अड्केर पानी जाम भएको रहेछ। ठ्याक्क दाइले चाहिँ टक्क हेर्ने बित्तिकै होइन ठ्याक्कै थाहा पायो यो निस्क्यो क्या पाइपबाट। यस्तो पनि कस्तो पाइपमा अड्केको है। अनि यहाँ त बोतल राखिरहेको थियो होइन र, बोतल राखेर कसरी गयो कि यो?
यो झरेको थियो नि त तल।
ए यसले झाऱ्यो होला होइन, अनि यो स्वाटै छिर्यो क्या, यसको काल आएकै रहेछ। ओके, यो खान चाहिँ अलिकति घिन लाग्छ, त्यही पनि म राति होइन अहिले दिउँसो होइन, अहिले एकछिनमा ट्राई गर्छु पकाएर खान्छु कि फ्राई गरेर?
फ्राई गरेर
अँ फ्राई गरेर खान्छौँ, तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ। तर मैले सुनेको के अरे माछा माछा जस्तै स्वाद आउँछ अरे होइन, यो माछा माछा जस्तै हुन्छ अरे यो। खुट्टाहरू हेर्नु न, खुट्टाहरू
माछाहरू
कस्तो डेन्जर देखेको छ ल। प्रोटिन चाहिँ बबाल हुन्छ अरे क्या यसमा। अर्को नि खोज्ने हो।
तलपट्टि खस्नु
ओके, अर्को पनि हामी खोज्छौँ। पाउँदो रहेछ यहाँ चाहिँ। पहिला हामी सानो सानो बेलामा त उता पारी खोज्नु जान्थ्यो होइन र,
त्यसरी
कति खोज्थ्यो पाउँदैन थियो क्या। तर म आएको बेलामा चाहिँ पाउँदैन थियो, यिनीहरूले चाहिँ कति खान्थ्यो। मैले त आजै हो मैले देखेको है।
6 बजे भयो है। यसरी पानी जानुपर्ने ठाउँमा टक्क लगाएर। यो पानी कहाँबाट आउँछ खास? माथि त माथि हिमालबाट होइन, हिमालबाट हुने हो कि के हो?
हिमाल त उस्तो भयो माथि।
ए यस्तो पानी खानु गाह्रै छ भनौँ न, जे होस् पानीहरू फोहोर छ के। यो तैरेर फोहोरहरू सबै तल गएपछि मात्र अलिकति सफा आउँछ, तर बालुवाहरू चाहिँ अलिअलि आएकै हुन्छ होइन। त्यही पनि अब खानै पर्यो, यही हो होइन। खानुहुन्छ त यो अनि?
यति खाने।
टाउकोहरू चाहिँ खानु हुँदैन?
खानु त हुन्छ, यसको यहाँ टाउको बिग्रेछ नि त।
रगत जमेछ है। तल भाइले पा खोजेर आइजे भनेर भनेको थियो, पा त अब खोज्नै नपरेर एउटा भेटिदिरहेको क्या है।
अहिले सपोर्ट गर्नु यो लामो भयो।
त्यसले मार्ने?
घोच्नुपर्छ कि घोच्नु घोच्नुपर्छ कि पर पराउनु।
अलिक चुच्चो बनाउनु पर्छ होइन र? खतरै प्रोटिन हुन्छ अरे भनेर भनेको छ है। यसो ट्राई गरौँ पा पनि आज गाउँमा आएको बेलामा चट्ट खाएर जाउँ न, के छ र। तर अलिक घिन चाहिँ लाग्छ मलाई चाहिँ, घिन लाग्छ। यिनीहरूको त बानी भइसक्यो, खाइराख्ने मान्छे नै हो यिनीहरू त।
यस्तो एक रातमै यस्तो आइदिन्छ, एक रातमै यस्तो।
एक दिन मात्रै। हिजो त आइरहेको थियो है, हिजो पानी आइरहेको थियो। हाम्रो गाई पहिला यस्तै थियो होइन? हाम्रै गाई बेच्यो, यही हो क्या हो? ल मा क्या याद आयो यार पहिलाको यार, सेम छ है। पहिला हाम्रो गाई पनि यस्तै थियो क्या। ल अह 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 सेम हाम्रो गाई जस्तो छ यार, डिट्टु क्या। के अरे त्यो गाईको नाम पहिला?
माली।
माली, माली गाई। माली गाई भन्ने थियो, क्या दामी थियो कि। म सानो हुँदाखेरि ठ्याक्कै यसको अनुहार जस्तै छ क्या। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है, ठ्याक्कै यस्तै थियो क्या। अहिले चाहिँ बेच्यो अरे। यहाँ त रोड सोड बनाएर खतरा बनाइसकेको छ त है। अहिले त माथि लिस्तीसम्म जान्छ गाडी। पहिला कति हिँडेर जानु पर्थ्यो है।
धेरै सुविधा हुन्छ यो।
यो ठाउँमा क्रस फायर लिएर आउनु चाहिँ क्या मजा आउँछ होला क्या। भविष्यमा राम्रो भयो भने मायाको यो ठाउँमा क्रस फायर चाहिँ लिएर आउँछु, लिएर आउँछु है। तर म जानुपर्छ त्यहाँ माथि अनि टक्क लाएर। ऊ त्यही गोठ होइन, ऊ त्यही गोठ होइन, यहाँबाटै मा यस्तो टाढा छ है। त्यहाँ माथि पुग्दै मलाई यस्तो गाह्रो भइसकेको थियो, झन् ऊ त्यहाँ पर डाँडामा छ क्या गोठ चाहिँ। छुर्पी, चौरीको छुर्पी खतरा पाउँछ त्यहाँ, छुर्पी होइन, अनि घिउ
घिउ यसो गुम्बा खाएको
यासा गुम्बा खाएको है, खतरा पाउँछ क्या।
पिसको 400।
एक पिस भने कत्रो आउँछ?
लामो हुन्छ चप्पल, फित्ता वाला चप्पल जत्रो हो।
लगभग कत्रो भनौँ, डेरी मिल्क सिल्क जत्रै, डेरी मिल्कको सिल्क जत्रै छुर्पी चाहिँ तपाईँको 400 रुपियाँ पर्छ अरे कि त्यो ठाउँमा।
ए होला।
अहिले चाहिँ हामीले पैसा बोकेर आएको छैनौँ, त्यसैले हामी त्यहाँ जानलाई आँटेनौँ।
छुर्पी पनि पाउँछ।
केही छैन, अब अर्को पालि आयो भने जाउँला, छुर्पी घिउ सबै बोकेर आउँला। त्यहाँ चाहिँ बाटो छ कि छैन
ए तलपट्टिबाट जानुपर्छ।
बाइक साइक जानलाई?
होइन
छैन? ल टेन्सन भएन। अर्को पालि त म स्कुटरै लिएर आउँछु यार, आफूसँग भएको त्यही एउटा हो होइन। बाइक भए चाहिँ मजा आउँथ्यो, तर यस्तो ठाउँ चाहिँ यार
अखरोट
अब वाइल्ड छ क्या यहाँतिर। माथि ढुङ्गाले मैले इन्जिन सिन्जिन फुटाइदिन्छ कि भन्ने डर भरे मलाई ल्याउनै मन लाग्दैन क्या यहाँ। पहिला अनि एकचोटि एनएस बोकेर आउँदाखेरि मलाई तल त यस्तो छुने हो है, ड्याङ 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 छुने क्या, अनि एकदम माया लाग्ने क्या बाइकहरूको।
के हो त्यो चाहिँ हाम्रो गोरु यहाँ रहेछ।
यो चाहिँ हाम्रो है गाइज, यो चाहिँ हाम्रो गोरु हेर्न फेरि माम पाखा
एउटा यहाँ रहेछ। होइन अर्को कहाँ गयो?
ऊ माथि ऊ, त्यो चाहिँ हाम्रो होइन रे।
खै होइन हाम्रो होइन।
यो खैरो गोरु चाहिँ हाम्रो हो,
त्यसको साथी कहाँ गयो थाहा छैन।
यो गोरु चाहिँ हाम्रै हो, तर हामी देखेर नै भागिदियो, केही छैन। भरे राति गोठमा आउलास् होइन है, भरे राति गोठमा आउलास् भनिदिएको। बिहान अघि नै बिहानै चाहिँ यसले घाँस काटेर लिएर आइदिएको थियो, त्यो पनि म हालिदिन्छु यही भिडियोमै। त्यस्तो दुःख छ क्या गाउँमा, हामीलाई त के छ र यार। ल के हो बाटो त अनि खतरा रहेछ नि त।
सुरुङमार्ग
नेपाली सुरुङ हो,
केपी बाले बनाइदिएको थियो।
केपी बाले बनाइदिएको सुरुङ।
यहाँ उयो तलपट्टि निस्किन्छ।
ल साँच्चीकै सुरुङ जस्तै रहेछ नि त नि।
सुरुङ हो, यहाँ तलपट्टि निस्किन्छ। यहाँ
छिरिदिउँ त, छिरिदिउँ?
छिर्दैन,
ए मान्छे छिर्दैन
बाइक मात्रै छिर्ने हो।
सुरुङ।
यहाँबाट यहाँ निस्किन्छ।
कहाँ? ए यहाँबाट यहाँ निस्किँदो रहेछ। ए मान्छे छिर्दैन रहेछ यार, छिरायो भए त म अड्किने रहेछ नि त। तर जहाँ पाए त्यहीँ छिर्नु पनि हुँदैन। मेरो ठुल्बाको सासू पनि यसरी पुरेको होइन है।
बुढी हो बिहामा
ठुली आमा? कस्तो ठुली आमा हो?
ढोक्सीको आमा है,
त्यही त ढोक्सीको आमा ए सरी गाइज, मेरो दिदीको मम्मी चाहिँ यसरी नै माटो खन्दा खन्दै पुरेको थियो, त्यही भएर यस्तो यस्तो ठाउँहरूमा छिर्नु हुँदैन,
अनि ढोक्सीको आमा ढोक्सीको जोखिम
एकदम जोखिम ठाउँ हो त्यो।
हतपत नछिर्ने, छिरे पनि सुरक्षित पूर्वक।
हतपत छिर्ने होइन है, हुँदै हुँदैन क्या, छिर्नै हुँदैन। मुला अनि प्लास अनि झऱ्यो भने साइको भयो नि त, आइया पनि भन्न पाउँदैन। तर एउटा प्लान सक्सेस भइहाल्यो, भलै भएन नि। ओए हाइड्रो त बब्बाल ठुलो बनाइसकेछ त है। ल हाइड्रो है गाइस, यो चाहिँ हाम्रो गाउँको हाइड्रो।
यहाँ रहेछ हाम्रो एउटा गोरु, एउटा गोरु यहाँ।
ए एउटा गोरु चाहिँ ऊ त्यो तल रहेछ, क्यामेरामा देख्दैन होला सायद। हो त्यही हो, कालो कालो देखिरहेको त्यो एउटा गोरु हाम्रो।
अर्को गोरु अघि मैले तपाईँलाई देखाइहालेँ खैरो खालको। ओइ मापा झन्डै आँखामा हान्यो। यहाँ पनि हाम्रो एक खतरा डिस्कस चलिरहेको छ भने होइन, खतरा डिस्कस चलिरहेको छ भने होइन, बाटो सबै बिगारिदियो भने है, ठुल्ठुलो टिप्पर ल्याइदिन्छ, बाटोहरू पुरा बिगारिदिन्छ क्या। अनि हाम्रो गाउँमा आउनेलाई क्युको गाडीहरू चाहिँ अनि आउनलाई एकदम गाह्रो हुन्छ। हिजो पनि आएको थिएन।
कति नजिक
हाई बढ्यो भने त हानिदिन्छ है।
हानिहाल्छ नि, आयो आउँछ।
अनि मा यो त रिक्सी भइहाल्यो नि त नि, होइन त?
यतातिर सबै सरकारी हो। अनि
यता होइन क्या, यो बाटोमा नि हिँड्नु पाउँदैन र।
अब छिटो के फुत फुत निस्किनु पर्ने।
नत्र त म चाहिँ सरी मुख छाडेँ, यतिको हाइटबाट त मा करेन्ट हानिदिइहाल्छ नि यार। यो करेन्टले हान्यो भने त म सिधै मारिदिन्छ होइन। अलि माथि राख्नुपर्ने हो क्या यो। तर अब त्यस्तो डाँडा डाँडामा लगाएर चाहिँ के भन्नु, नमिलेर पनि होला। हामीहरूले बोलेर केही हुनेवाला छैन यहाँ
सरकारी चिज हो।
होइन। तर सरकारी चिज भए पनि मलाई आफ्नो गाउँठाउँको मान्छेहरूलाई अब हानि भयो भने त त्यो एकदम नराम्रो हो नि त। अब तेरो अब भनौँ न यहाँनिर मलाई गाईबस्तुहरू दिनकै हिँड्छ नि त।
अब चढ्नु पाउँदैन,
त्यही त यहाँनिर अब एकदम रिस्क भयो क्या, यो ठाउँमा हानिदिइहाल्छ नि गोरुहरूलाई पनि झन् बब्बाल हानिदिन्छ नि। ओके गाइज, अब चाहिँ हामी यहाँ पाप पकाउनेतिर लागिरहेछौँ। यसलाई आउँछ बनाउन अब है। अब आफूले त अहिलेसम्म चाखेको पनि छैन, देख्न पनि फर्स्ट टाइमै देखेँ। अघि पाइपमा अड्केको पा
काट्नु पर्ने,
के गर्नु लाग्यो?
कपडा झिक्नु पऱ्यो नि यसको।
कपडा? ए यसलाई त्यो उयो गर्ने, छाला तास्ने। अलि ठाडो भएर गर्नु, कस्तो घोप्टेको। मेरो काकी चाहिँ यता बिरामी हुनुहुन्छ। त्यही भने कुखुरा पनि खाट खाटमा राख्दो रहेछ। ओइ खतरा निक्लिँदो रहेछ नि त नि, सही हुँदो रहेछ नि त मासु है।
यो चाहिँ यसको बडी।
मसल्सहरू चाहिँ खतरा हुन्छ अरे है। यो अझ सानो हो है, नत्र यत्रो यत्रो हुन्छ होइन। ए बिस्तारै गर्ने यार,
यो चाहिँ चिप्लो, लास्ट चिप्लो हुन्छ नि यो।
चिप्लो हुन्छ के खोल।
समाउनु सक्दैन त।
गाउँमा बस्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ यो यस्तो के हो भनेर चाहिँ के हो भनेर, नत्र प्रायःले त पाए पनि भ्यागुता भनेर फालिदिन्छ क्या यो।
बडी।
कस्तो दामी मासु हुँदो रहेछ यार। ल
यो चाहिँ यसको लुगा
खै त्यो त
सेम छ।
यस्तो चिप्लो हुँदो रहेछ यार, लास्ट चिप्लो हुँदो रहेछ। यो फालिदिने हो।
टाइट भयो।
त्यो खाने नै होइन भने काट्दैन, टाउकै काट्दैन। यसको चाहिँ सबै यति माथि नै हुन्छ हो।
ल्या हुन्छ यहाँ।
ए त्यो माथि सरेको होइन,
सबै आउँछ। राम्रो रहेछ त टाउको नि, यो बाहिर मात्रै रहेछ बिग्रेको।
टाउको नि खान्छ।
चिप्लो भयो। आएन त आँखा।
ओए आँखा त खतरा हुँदो रहेछ नि त। त्यो खोल चाहिँ खानु हुँदैन होइन?
कपडा यसको।
खै यहाँ त्यो त ल यस्तो हुँदो रहेछ क्या। ल खतरा मासु हुँदो रहेछ नि त। कस्तो कुखुराको मासु जस्तो छ है छन् चाहिँ। यस्तो मासु हुँदो रहेछ अनि केटाहरू किन क्रेजी नहुनु त यार। मान्छेको सेम, तर यो खुट्टा चाहिँ सेम मान्छेको जस्तै हुँदो रहेछ क्या। यो तपाईँको फिला भइहाल्यो होइन, सेम क्या। ल कटहरू पनि सेम मान्छेकै जस्तो क्या खुट्टाहरू चाहिँ है भाइ, खुट्टाहरू चाहिँ सेम मान्छेको जस्तो हुँदो रहेछ नि त।
आमा उठ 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 उठ।
हो मैले त फर्स्ट टाइम देखेँ केटा हो, को कोले देख्नु भएको छ। ओके गाइज, यहीँसम्मको लागि अब भिडियो एन्ड गर्न गइरहेको छु है। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि एउटा कुरा सब्सक्राइब पनि गरिदिनु होला,
ल
माया पनि गरिदिनु होला।
पानी
ओके गाइज, ल बाई बाई।
छिटो न।